हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय।
झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ यो बन्द हुनुपर्छ।
हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ।
भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको?
कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ नि छानबिन गर्नुपर्ने अवस्था आएको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो।
सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ।
एउटाको टाउकोमा सबै समस्या थोपर दिएर आफू पानी माथिको अभानो हुने खोज्ने प्रवृत्तिले निकास दिन सक्दैन। संसद सञ्चालनको विषयमा सभामुखलाई लाञ्छित गरेर वा संसदको विषयलाई प्रधानमन्त्रीप्रति लाञ्छित गरेर वा सरकारले गरेका कामसँग संसदको विषयलाई जोडेर यहाँको ऐन निर्माणको काममा, नीति निर्माणको काममा सरकारले दिनुपर्ने बिजनेसलाई सदनको तर्फबाट ध्यानाकर्षण गर्ने, खबरदारी गर्ने, दबावको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने कामलाई छोडेर हामीले अन्यत्र बरालिने कुराले संसदको भूमिका प्रभावकारी हुन सक्दैन।
समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। राप्रपा र रासोपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ।
कति दिनसम्म यो चल्ने हो? संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन।
ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो। दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ नि अन्त्य गरिनु पर्यो। जसले सक्छ, जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने, अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ। यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ।
यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ?
एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ।
सम्माननीय सभामुख महोदय, आज झन्डै 70 दिनदेखि यस संसदमा राप्रपा र रासोपा दुईटा पार्टीले संसद अवरुद्ध गर्दै आएका छन् र संसदमा अवरुद्ध भन्दा पनि बहिष्कार गर्दै आएका छन्।
र संसदमा आफ्नो कुरा सुरुमा राख्ने र त्यसपछि संसद बहिष्कार गरेर हिँड्ने, यो कुराले सुरुमै पटक पटक राखिसकेको आज 70 दिन हुन लाग्यो र यसबाट संसदको ध्यान पनि आकृष्ट भइसकेको छ, सरकारको ध्यान पनि आकृष्ट भइसकेको छ, आम नेपाली जनताको ध्यान आकृष्ट भइसकेको छ। तर पनि यो अभियान र यो अभ्यास अवरुद्ध भएको छैन, बन्द भएको छैन। कति दिनसम्म यो चल्ने हो? यहाँ उभिएर संसदमा उभिएर सधैँ गाली गर्ने, गाली गलोज गर्ने, भिजिट भिसाका नाउँमा मानव तस्कर गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो? यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को हुनुहुन्छ? यहाँ कुन सांसद हुनुहुन्छ? यो के भन्न खोजेको? गोएबल शैलीमा झुटो कुरा प्रचार गरेर आम जनतालाई भ्रमित र दिग्भ्रमित पार्ने र संसदलाई दुरुपयोग गर्ने जुन अभ्यास चलेको छ, यो बन्द हुनुपर्छ। नेपाली काङ्ग्रेसको गम्भीर आपत्ति छ सभामुख महोदय यसमा कि यो प्रथालाई अब अन्त्य गरिएन भने संसदको गरिमा पनि रहँदैन, महत्त्व पनि रहँदैन। र यसरी यो यत्रो लामो समयदेखि यो निरन्तर एउटा अभ्यासको रूपमा जुन जारी रहेको छ, भोलि यसले गर्दाखेरि हामी सम्पूर्ण सांसदहरूले यसको प्रतिवादमा उभिनुपर्ने आवश्यकता पर्न सक्छ। यो गाली गलोजमा उभिन थाल्यो संसद, जुन ढङ्गले अहिले गाली गलोजको भाषा प्रयोग भइरहेको छ, यही गाली गलोजमा यसको प्रतिवादमा पनि उत्रिन थालियो भने संसदको दशा र संसदको अवस्था के हुन्छ, यो तर्फ गम्भीर रूपमा विचार गरियोस् र यसमा नेपाली काङ्ग्रेसको गम्भीर।
सदस्य ध्रुवबहादुर प्रधान 2 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, आज श्रावण महिनाको अन्तिम सोमबार, ओम नमः शिवाय, भगवानको कृपाले सुक्खा तराईमा वर्षा भएको छ, किसानले राहत पाएका छन्। तर सरकारले राहत दिने सन्दर्भमा युरिया मल उपलब्ध गराउने असमर्थता देखाएको कुरा पनि सभामुख महोदयमा म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो कुरा नउठाउँ भन्दा भन्दै पनि उठाउनु पर्ने कुरा आयो। समस्या भिजिट भिसाको होइन, समस्या नियतको हो। भिजिट भिसामा त सबै जान्छन्। श्रम मन्त्रालय जसको थुप्रै संयन्त्रहरूले मानवहरूलाई विदेशमा पठाउने गरेका छन्, जसमार्फत इमिग्रेसन पनि जोडियो जो गृह मन्त्रालय अन्तर्गत रहेको छ। त्यसरी हुँदाखेरि जब कुनै ठाउँमा कमी कमजोरी देखियो, सदनबाट 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट जब विरोध आयो अनि राप्रपा र रासोपा भनेर व्यवस्था विरोधी र यो चाहिँ संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुखबाट आउनु अत्यन्त खेदजनक छ। सम्मानीय सभामुख महोदय, हामी समाधान चाहन्छौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइसके पछाडि त्यहाँको छानबिन कस्तो हुन्छ? त्यसै कारण न्यायिक आयोगको कुरा हामीले घरिघरि निकालिरहेका छौँ अथवा न्यायिक छानबिन समितिको कुरो निकालिरहेका छौँ। त्यो नहुँदाखेरि संसदीय छानबिन त अझ परै गयोस्। सम्मानीय सभामुख महोदय, राप्रपा र रासोपालाई अहिले जुन इङ्गित गरेर सहयोग नगरेको कुरो चाहिँ उल्लेख भयो, हामी पूर्ण रूपमा सहयोग गर्ने वचनबद्ध भएर सदनभित्र जनताको प्रतिनिधि भएर आएका छौँ। हामी सहयोग गर्न चाहन्छौँ। एउटै कुरा सभामुख महोदयबाट अलिकति आँट गरेर के भन्नु पर्यो, यो समाधानको लागि प्रयास गर्नु पर्यो। एक पक्षीय सरकार पक्षीय भएर सोचिदिनु भएन, किनकि जनताको आवाजबाट आइरहे पछाडि यसको समाधान के हुन सक्छ, त्यो समाधान निकाल्नलाई क्षमतावान हुनुहुन्छ सम्मान्य सभामुख महोदय। त्यहाँतिर प्रयास गरौँ र छानबिन नभएसम्म एउटा अर्थ मन्त्रालय अन्तर्गत पर्यो भने अर्थ मन्त्रालयको टिमले छानबिन गर्ने, गृह मन्त्रालय अन्तर्गत पर्यो भने गृह मन्त्रालयले छानबिन गर्ने, अनि श्रम मन्त्रालयको पर्यो भने श्रम मन्त्रालयले छानबिन गर्ने। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो कुरो सदनमा आउने भइरहेको अवस्था छ। त्यसकारण सभामुख महोदय पहल गरेर यसलाई समाधानको कुरा गरौँ। त्यो समाधान।
सामान्य सभामुख महोदय, भर्खरै सम्पन्न भएको म्याट्रिक्स फाइट नाइट MFN 17 प्रतियोगितामा भारतका खेलाडी चोङरेङ कोरेनलाई पराजित गर्दै नेपाली युवा रविन्द्र ढाँटले शानदार विजय हासिल गर्नुभएको छ। म यस सन्दर्भमा खुसी व्यक्त गर्दै युवा खेलाडी रविन्द्र ढाँटलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हामी यो बजेट अधिवेशनको एउटा लामो समयसम्म अधिवेशनको सञ्चालनमा छौँ। मनसुन भइरहेको छ, वर्षातको समय छ। यो वर्षातको समयमा पनि अतिवृष्टि, अनावृष्टि, खन्नवृष्टि जस्ता समस्याहरू देखा परेका छन्। मधेसमा सरकारले सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने आपतकालीन अवस्था समेत हाम्रो यही बीचमा उत्पन्न भयो। सरकारले यी सबै समस्याहरू समाधान गर्नको लागि भरमग्दुर प्रयत्न गरिरहेको पनि हामीले देखिरहेका छौँ। तथापि समस्याहरू विद्यमान छन्। मलको अभाव, बिउको अभाव जस्ता विषयहरू पनि सदनमा उठिरहेका छन्। यस्ता विषयहरूलाई समाधान गर्दै कृषि क्षेत्रलाई अझै प्रभावकारी बनाउनको लागि सरकारको ध्यान जान आवश्यक छ र मौसमी प्रतिकूलतासँग जुझ्ने, मौसमी प्रतिकूलतासँग जुट्दै त्यसको समाधान गर्न समेत सरकारले आफूलाई योजनाबद्ध रूपले प्रस्तुत गर्न आवश्यक छ भन्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही यस्ता ज्वलन्त विषयहरू जनताले भोगिरहेका शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन, खेलकुद यावत विषयहरूका चाहिँ ज्वलन्त विषयहरू आज छलफलका लागि अत्यन्त महत्त्वपूर्ण विषय बनेर हाम्रो अगाडि आएका छन्। सुशासनका प्रश्नमा, भ्रष्टाचार कमिसनको नियन्त्रणका प्रश्नमा, संसदको भूमिका र गरिमालाई अझै प्रभावकारी बनाउनु पर्ने विषयहरूमा समेत आज सबैको ध्यान गइराखेको छ। देशव्यापी रूपमा जनस्तरबाट यस्ता मुद्दाहरूमा संसदप्रति ध्यानाकर्षण भएको छ र संसदको भूमिकाको खोजी भइरहेको छ। ठिक यसै बेलामा लामो समयदेखि हाम्रो संसदमा दुईवटा राजनीतिक दलहरूले उपस्थित भएर 2 मिनट मन्तव्य दिने र संसद बहिष्कार गरेर हिँड्ने एउटा निरन्तर अभ्यास पनि चलिराखेको छ। सभामुख महोदय, यो अभ्यासलाई मैले सिद्धान्तको दर्शनको जगबाट निहाल्ने कोसिस गरेँ। यो अभ्यासलाई नीति कार्यक्रमसँग तुलनात्मक रूपले अध्ययन गर्ने पनि कोसिस गरेँ। यो अभ्यासलाई लक्ष्य र उद्देश्यहरूको कडीसँग जोडेर विश्लेषण गर्ने कोसिस पनि गरेँ। आज हामीले चाहे यो कुलिङ पिरियडको विषयमा संसदमा भइरहेको छानबिनको प्रश्न अथवा भिजिट भिसाको प्रकरणमा संसदले बनाएको समितिबाट छानबिनको प्रक्रिया निरन्तर चलिरहेकै बेलामा यो संसदको बहिष्कार, संसदको चाहिँ निरन्तर बहिष्कारले के सन्देश दिइराखेको छ र यसले आज देशव्यापी रूपमा जनताले भएका समस्याहरूमा केन्द्रित भएर बहस गर्नुपर्ने, त्यसको समाधान निकाल्नुपर्ने र सरकार मार्फत कार्यान्वयन गरेर जनतालाई देश के अरे व्यवस्था र यो शासन प्रणालीप्रति अरू आश्वस्त तुल्याउनु पर्ने काममा के यसले सहयोग पुरिरहेको छ? के यसले सकारात्मक सन्देश दिइरहेको छ? म सदन बहिष्कार गरेर गइराख्नुभएका राजनीतिक दलका मान्य सदस्यज्यूहरूप्रति पनि म प्रश्न गर्न चाहन्छु। मैले सुनेको छु सम्बन्धित दलहरूभित्र प्रशस्त मान्यज्यूहरूले आफ्ना मतहरू राखिराख्नु भएको हामीले पढिरहेका छौँ। यो तरिका ठिक भएन। दलले आफ्नो नीति बदल्नु पर्यो, सदनमै हामीले कुरा राख्नु पर्यो, सदनमै बहस गर्न पाउनु पर्यो, सदन मार्फत समस्या समाधान गर्नको लागि हाम्रो राजनीतिक दल चाहिँ त्यस रूपले प्रस्तुत हुनु पर्यो भनेर सम्बन्धित दलका संसदीय दलमा, संसदीय दलका मिटिङहरूमा संसदहरूले, नेताहरूले कुरा राखिरहेको पनि हामीले सुनिरहेका छौँ। उहाँहरूले राख्नुभएका कुराहरू नै जायज हुन् भन्ने पनि मलाई लाग्छ। त्यसकारणले संसद वाद गर्ने ठाउँ हो, प्रतिवाद गर्ने ठाउँ हो, संसद संवाद गर्ने ठाउँ हो, निकास गर्ने ठाउँ हो। त्यसकारणले आउनुहोस्, वाद गरौँ, प्रतिवाद गरौँ अनि संवाद गरौँ, समाधान निकालौँ र मुलुकमा जनताले भएका यावत समस्याहरू समाधान गर्नको लागि एकताबद्ध भएर अगाडि बढौँ, म अपिल गर्न चाहन्छु। आज संसद सञ्चालनको विषयमा सभामुखलाई लाञ्छित गरेर वा संसदको विषयलाई प्रधानमन्त्रीप्रति लाञ्छित गरेर वा सरकारले गरेका कामसँग संसदको विषयलाई जोडेर यहाँको ऐन निर्माणको काममा नीति निर्माणको काममा सरकारले दिनुपर्ने बिजनेसलाई सदनको तर्फबाट ध्यानाकर्षण गर्ने, खबरदारी गर्ने, दबावको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने कामलाई छोडेर हामीले अन्यत्र बरालिने कुराले संसदको भूमिका प्रभावकारी हुन सक्दैन। त्यसको लागि के सत्ता पक्ष के प्रतिपक्ष, हामी सबै दलहरू यो संसदको भूमिकालाई प्रभावकारी बनाउनको लागि उत्तिकै जिम्मेदार छौँ भन्ने कुरा आत्मसात गर्न जरुरी छ र त्यस अनुरूप आफूलाई प्रस्तुत गर्न आवश्यक छ भन्नेतर्फ म सबैको ध्यान आकर्षण पनि गर्न चाहन्छु। सभामुख महोदय, आज हामीले यो संसदबाट हामीले चाहिँ शिक्षा विधेयक पास गर्न धेरै ढिला भइसकेको छ। हामीले स्वयं सरकारले सरकारवालाहरूसँग गरेको प्रतिबद्धताको कार्यान्वयनमा समेत ढिलाइ भइरहेको छ। निजामती विधेयक, प्रहरी विधेयक लगायत थुप्रै विधेयकहरू यो सदनबाट पास गरेर हामीले एउटा महत्त्वपूर्ण सकारात्मक सन्देश दिन सक्नुपर्नेछ। सुशासनको क्षेत्रमा, मानवाधिकारको ग्यारेन्टीको क्षेत्रमा, प्रेस स्वतन्त्रताको ग्यारेन्टीको क्षेत्रमा लगायत जनजीविकाका प्रश्नमा, रोजगारीको सिर्जना, उद्यमशीलताको विकास, औद्योगिकरण, पर्यटन र कृषि क्षेत्रको विकास मार्फत हाम्रो आयातलाई कम बनाउँदै निर्यातजन्य परिस्थिति निर्माण गर्नको लागि हामीले चाहिँ उपयुक्त कानुनहरू, आवश्यक कानुनहरू निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने प्रक्रियालाई सहजीकरण गर्नुपर्नेछ र सरकारले त्यस अनुरूप आफूलाई प्रस्तुत गर्नुपर्ने आजको आवश्यकता छ। आज हामीले अर्को पनि भोगिरहेका छौँ कि आज क्लाइमेट चेन्जका प्रभावहरूले आज हाम्रो देशका सबै क्षेत्र प्रभावित भइरहेका छन्। कृषि प्रभावित भइरहेको छ, पर्यटन प्रभावित भइरहेको छ, जलविद्युत परियोजनाहरू प्रभावित भइरहेका छन्, अरू थुप्रै क्षेत्रहरू प्रभावित भइरहेका छन् र त्यसलाई पनि हामीले कानुन निर्माणको माध्यमबाट हामीले सरलीकृत गर्नुपर्नेछ। नागरिकता जस्ता प्रश्नहरू, पासपोर्ट जस्ता प्रश्नहरू, अहिले वृद्धहरूले सामाजिक रूपले चाहिँ भत्ता प्राप्त गर्ने व्यक्तिहरूले यो बायोमेट्रिक बनाउने नाममा समेत सर्भर सही ठिक ढङ्गले नचलेको कारणले वृद्ध वृद्धाहरू वडा कार्यालयमा आफै उपस्थित हुनुपर्ने समस्या जस्ता कारणहरूले समेत आज जनताले समस्या भोगिराख्नु भएको छ र ती विषयहरूलाई समेत हामीले कानुन निर्माणको प्रक्रियाबाट सहजीकरण गर्नुपर्ने आवश्यकता छ। पुँजीगत खर्च वृद्धि गर्नको लागि वर्तमान सरकारले करिब 60% प्लसको चाहिँ पुँजीगत खर्च यस वर्ष गरेको हामीले देखिरहेका छौँ। आगामी वर्ष यो देशको अहिलेको 82-83 को बजेटको पुँजीगत खर्चतर्फको चाहिँ वृद्धिलाई 80% 85% पुर्याउने कार्ययोजनासहित सरकारलाई संसदमा उपस्थित भएर सिङ्गो देशलाई आश्वस्त तुल्याउनको लागि संसदको तर्फबाट हामीले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेछ र त्यसको लागि हामीले आफ्नो तर्फबाट काम गर्नुपर्नेछ। त्यसको लागि संसदमा जनताका सरोकारका प्रश्नहरू, जनजीविकाका प्रश्नहरू, न्यायका प्रश्नहरू, समानताका प्रश्नहरू, सामाजिक न्यायका प्रश्नहरूमा हामीले जीवन्त छलफल गर्नुपर्नेछ र त्यसको लागि हाम्रो बीचमा वाद प्रतिवाद र संवाद हुन आवश्यक छ। बहिष्कारले अथवा एउटाको टाउकोमा सबै समस्या थोपर दिएर आफू पानी माथिको अभानो हुने खोज्ने प्रवृत्तिले निकास दिन सक्दैन। त्यसकारणले म सबै दलहरूलाई संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू र त्यससँग सम्बन्धित रहेर प्रतिनिधित्व गर्ने जनताको तर्फबाट निर्वाचित भएर आएका हामी सबै सांसदहरू एकताबद्ध भएर जनताका यी समस्याहरू हल गर्नको लागि अगाडि बढ्नु पर्ने आवश्यकता रहेको कुरातर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यति मात्र होइन, आज देशमा जनताले लडेर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई असफल व्यवस्थाको रूपमा सिद्ध गर्ने, आज देशमा प्राप्त भएको लोकतन्त्रलाई कमजोर बनाउने, आज देशमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेर आएका राजनीतिक दलहरूको भूमिकालाई तेजोबद्ध गर्ने र त्यसलाई त्यो कुरालाई चाहिँ नजरअन्दाज गर्ने र आगामी दिनमा लक्ष्यविहीन, उद्देश्यविहीन, सिद्धान्त, नीति, कार्यक्रमविहीन एउटा चाहिँ केवल एउटा चाहिँ पपुलिजमको चाहिँ नाराको माध्यमबाट देशमा निराशा पैदा गर्ने, नेपालमा भविष्य छैन, नेपालको भविष्य छैन, नेपालमा बस्नु बर्बादी हुने हो भन्ने जस्ता चिजहरूलाई बिक्रीको विषय बनाउने, भोट ब्याङ्कको विषय बनाउने र देशमा एउटा चाहिँ मुलुकको चाहिँ लोकतन्त्रप्रति, गणतन्त्रप्रति, संविधानप्रति अनास्था पैदा गर्ने खालका जुन खालका गतिविधिहरू भइरहेका छन्, यो कुनै दल विशेषप्रतिको विषय हो भन्ने मलाई लाग्दैन। यो हामी सबै नेपालीहरूको साझा विषय हो, आम संसदको साझा विषय हो। त्यसका लागि हामी सबैले सामूहिक रूपले लड्न तयार हुनुपर्दछ र लड्न सक्नुपर्दछ। अनि मात्रै जनताले दिएको बलिदानीपूर्ण सङ्घर्षको परिणामलाई हामी रक्षा गर्न सक्छौँ। संविधानको कार्यान्वयन मार्फत मुलुकको समृद्धि र विकासको ग्यारेन्टी गर्न सक्छौँ, सुखी नेपाली र समृद्ध नेपालको आकांक्षालाई हासिल गर्न सक्छौँ। त्यसतर्फ हामी इमान्दार भएर लाग्नुपर्ने आवश्यकता छ। हामीले भर्खरै नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले पनि हामीले यस दिशातर्फ महत्त्वपूर्ण फैसला गरेर सिङ्गो देशको ध्यान आकर्षण गरेका छौँ। म आजको संसद मार्फत अनुरोध गर्न चाहन्छु, लोकतन्त्र गणतन्त्रका विरुद्धमा, जनजीविकाको विपक्षमा, हाम्रो सार्वभौम अधिकार, हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता र हाम्रो स्वाभिमानको विपक्षमा हुने कुनै पनि प्रकारका चाहिँ गतिविधिहरू हामीलाई स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसकारण लोकतन्त्रको विकल्प लोकतन्त्र, उन्नत लोकतान्त्रिक लोकतन्त्र हो, गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र हो। गणतन्त्रको मार्फत, यो शासन प्रणाली मार्फत हाम्रो संविधानको कार्यान्वयनको प्रक्रियाको माध्यमबाट हामीले देशको उद्योग, कल कारखाना, सिँचाइ, विद्युतीकरण, कृषि, पर्यटन, खेलकुद, समग्र चाहिँ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नुपर्दछ। त्यसबाट भाग्ने छुट हामी कसैलाई छैन। त्यसको लागि यो संसदको गरिमालाई, संसदको सर्वोच्चतालाई र संसदको भूमिकालाई अझै मर्यादित, अझै परिणाममुखी, अझै व्यवस्थित बनाउनको लागि सबै मान्यजीहरू हामी सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने यो सम्भव छ। बढीभन्दा बढी कानुन पास गरेर, सङ्घीयताको सही कार्यान्वयन गरेर, मितव्ययी बनेर, फजुल खर्च नियन्त्रण गरेर, सुशासनको प्रत्याभूति गरेर हामी मुलुकलाई असल शासनको चाहिँ प्रत्याभूति।